ल हाम्रो चाहिँ अहिले रेडी भइसकेको छ।
रेड बुल।
यहाँनिर काटेर पिस पिस पनि पारेको छौँ अनि रेड बुल पनिहरू।
हाम्रो टोलीहरू फायर क्या आज।
अनि ल यहाँ चाहिँ एकदम मजाले बनाउँदैछ हाम्रो शक्ति भाइले चाहिँ। आजको स्पोन्सर कि के अरे हाम्रो शक्ति भाइ चाहिँ। ल स्पोन्सर।
स्पोन्सर म ए।
ल हामी चाहिँ अहिले यहाँनिर माछा मार्ने ठाउँमा पनि आइसकेको छौँ है त। यहाँनिर देख्न सक्नुहुनेछ। माछा मार्नु सकियो होला त आज?
सम्भवतः हाम्रो योजना भनेको हाम्रो होइन, यो मात्र होइन, माथि विभिन्न पोखरीहरू छ, धेरै छ त्यो पोखरीहरूलाई चाहिँ।
हामीले यहाँबाट चाहिँ दुवाली हान्ने भयो। अनि हाम्रो भाइहरू सोल्टीहरू अनि
अहिले चाहिँ हामी यहाँनिर सेकुवा काट्दैछौँ। अनि अहिले चाहिँ म मेरो दाईको भाइ बोल्दैछु है, तपाईँहरूलाई भिडियो देखाउँदैछु। अनि यहाँनिर
हेलो नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, हजुरहरू आराम कुशली हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशली छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रै घर यतापट्टि हामी पहिला बल खेल्ने ग्राउन्डबाट चाहिँ सुरु गर्दैछु हजुरहरूसम्म ल्याउनको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support like comment share subscribe गर्नु चाहिँ नभुल्नुहोला। अनि आजको भिडियो चाहिँ के के छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट्स हेरेर चाहिँ थाहा पाइसक्नु होला। आज चाहिँ हामी माछा हन्टिङको लागि जाँदैछौँ तल साप्से खोला भन्ने ठाउँमा। हामी छजना जाँदैछौँ, दाजु अनि साइला भाइ, म अनि सोल्टी अनि एकजना भाइ छ हाम्रो फुपूको छोरा अनि भतिजो जाँदैछौँ। हजुरहरूले हेरेर माया गरिदिनु होला। अनि ठुलो दह देखेको थियौँ अस्ति नै गएको, तर मैले चाहिँ भिडियोहरू ल्याउनु सकिनँ हजुरहरू सामु। भाइहरूको अनि सोल्टीको भिडियोतिर चाहिँ आयो होला, हजुरहरूले हेर्नु पनि भयो होला कतिले। अनि त्यहाँनिर एउटा ठुलो दह थियो, त्यहाँ मार्नु जाँदैछौँ आज चाहिँ हामी छजना भएर। अनि हामीलाई 2 दिन जति लाग्छ होला त्यो दहमा मार्नको लागि, दुवालीहरू यताउता दुवालीहरू हान्दा ओर्दा। अनि के कस्तो लाग्छ हेरिदिनु होला। अनि म आजको र भोलिकै भिडियो ल्याउने छु सकेसम्म, तर फोनमा चार्जहरू चाहिँ थोरै नै छ, लाइनहरू पनि आएको छैन, त्यही भएर चाहिँ अलिक विशेष अलिक अप्ठ्यारो हुने होला। अलिक फोनमा चार्ज नभएको कारणले भिडियोहरू ल्याउनु सक्छु पनि सक्दिनँ पनि, तर सकेसम्म चाहिँ म ल्याउँछु नै भन्ने छ र ल्याउने पनि छु। भाइहरू चाहिँ गइसकेछ, अब म र दाजु बाँकी छ। म चाहिँ परबाट पाइप लिएर जानुपर्ने हुन्छ अनि दाजु चाहिँ तलतिरबाट हम्बर लिएर जानुपर्ने हुन्छ। अनि हामीले चाहिँ सामानहरू पनि सबै प्याक गऱ्यौँ, म्याटिसदेखि लिएर खानेकुराहरू सबै लिएर 2 दिनको लागि जाँदैछौँ। भ्रमण जस्तै रमाइलो पनि हुनेछ र एउटा सम्झना स्वरूप सम्झना पनि हुनेछ भनेर चाहिँ हामी जाँदैछौँ है त सबैजना। अनि पछि हाम्रो छोरा नाति पनाति जनातिहरूले पनि हेर्नु सक्नुहुनेछ। हाम्रो यो भिडियो चाहिँ सम्झना स्वरूप बनाएको छौँ, हजुरहरूले हेरेर माया गरिदिनु होला। सक्दोभन्दा सक्दो सेयर चाहिँ गर्नु नभुल्नु होला। घरमा चाहिँ बुढीहरूलाई अनि आमा भाइ बहिनीहरूलाई छोडेर जाँदैछौँ। दाजुले चाहिँ भाउजू र छोरोलाई मात्र छोडेर जाँदैछ यो 2 दिनको लागि। अनि साइला भाइले बहिनी बुहारी र छोरीलाई नै छोडेर जाँदैछ। अनि अब हामी चाहिँ जान्छौँ। के छ त नि, ल हामी चाहिँ अब लाग्यो है त। बाई, शुभयात्रा दिँदैनौ। ल हामी चाहिँ अब लाग्यो, राम्रोसँग बस, सुँगुरलाई चारोहरू राम्रोसँग गर्नु ल। हस् भन न, हस् भनेको खै, हस् हजुर हस् भन।
हजुर हस्।
भन, मन दुखायो कि क्या? मन दुखाएको होइन अरे। ल हामी लाग्यो अब चाहिँ, 2 दिनपछि मात्र आउनेछौँ हामी। ल लाग्यो है त। ल हामी चाहिँ यहाँनिर पाइप ल्याउनु भनेर आइरहेको छौँ है त। दुईजना यता पाइप खोज्दैछ साथीले चाहिँ, यहाँनिर अलैँचीमा लगाएको छ अरे, त्यही भएर आएको लिनु। यहाँनिर यता छैन खासै, उपरतिरबाट लिएको छ कि ठुलो छ पाइप चाहिँ। अलैँची चाहिँ ल यस्तो छ है त, यहाँनिर एकदम राम्रो रहेछ नि त। अनि त्यहाँबाट सट्ट पारेर पाँच यताबाट सानो पनि लिएको रहेछ ल्याउनु चाहिँ। एउटा चाहिँ लगिसकियो, अर्को पनि लगौँ भनेर आएको। हामी चाहिँ यहाँ तलतिर पाइप खोज्दा खोज्दा गऱ्यौँ, भेटेन। अनि माथि पो रहेछ, माथि कुलो त्यो अघिको सानो नहरको छेउमा रहेछ, परबाट लिएको रहेछ। अनि अब फेरि म निक्लिँदैछु, साथी चाहिँ माथि नै छ। ल पाइप चाहिँ यहाँ पो रहेछ त। हामी चाहिँ तलसम्म गइयो खोज्दै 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 भरे पाइप चाहिँ यहाँनिर चाहिँ पाइप चाहिँ यत्रो छ, अर्को पनि यसको जोडी यत्रै। ल पर साथीले चाहिँ तान्दैछ गुई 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 गुई। ल अब चाहिँ हामी यहाँनिर तल बरपिपलमा आएर बिसाइरहेको छौँ।
ल साथीहरू, बेलुकाबाट नुन बोकेर ल्याउँ बेला ल्याउने समयमा चाहिँ यसरी नै बोकिन्थ्यो, तर आज चाहिँ हामी माछा मार्न जाँदैछौँ है, नुन बोक्नु होइन, यहीँ बिर्स्यौँ बरु।
सोल्टीले चाहिँ एकदमै बोकिराख्नु भइरहेछ। नुन बोक्नु होइन, हामी चाहिँ यसो सिरेकहरू सबै बोकेरै जाँदैछौँ। दाजुले यहाँ पाइप लिएर आउनु भइरहेछ, अनि मैले पनि पाइपै बोकेर आएको। एकदमै तलै सुल्केर झर्दैछ है पाइप चाहिँ। यहाँनिर बर देख्न सक्नुहुनेछ, साप्सु कि साप्जु खोला हिँडेको अरे हामी सोल्टी।
आज हामी साप्सु खोला हिँडेको ला यार, यो चाहिँ बाटोमा भएको दुर्घटनामा है
साप्सु ल त्यो चाहिँ काँडाले होला, त्यो केही छैन। अब रहरले गर्दा जान्छ अरे गोठाको बर, त्यस्तै हुन्छ नि सोल्टी कुनै बेला।
गइगयो पऱ्यो।
ल हेर्नुहोस्, हामी चाहिँ अहिले खोलामा पनि झरिसकेका छौँ है त। यहाँनिर पुल चाहिँ त्यहाँनिर छ, यहाँ खोलादेखि चाहिँ अब उँभो उँभो गइन्छ हामी चट्ट पारेर। अनि यता बिसाइराखेको छ साथीहरू चाहिँ सबै त्यहाँनिर अलिअलि देखिरहेको छ। फोनमा चार्ज पनि अलिक कम कम भइरहेको छ। यहाँबाट चट्ट पारेर हामी जान्छौँ माथि, पुगेपछि नै देखाउँदैछु हजुरहरूलाई चाहिँ। हामी चाहिँ अहिले यहाँनिर माछा मार्ने ठाउँमा पनि आइसकेको छौँ है त। यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले, यो खोलामा माछा मार्नुपर्ने चाहिँ। अनि यहाँ साथी चाहिँ गर्मी भयो जस्तो छ, सुरुवालहरू फुकाल्दैछ। हाम्रो सामानहरू यता छ। अनि यो दहको माछा चाहिँ मार्नुपर्ने छ आज हामी 2 दिन जति लाग्ला जस्तो छ। हेर्नुहोस् गहिरो छ दह चाहिँ एकदम दामी। ल हेर्नुहोस् यहाँनिर मेन चाहिँ हामी यसमै आएको हो। मेन टार्गेट भनेको चाहिँ हाम्रो यही हो, माछा मार्ने। ल देख्न सक्नुहुनेछ यस्तो गहिरो छ कि आम्मा, पानी बगिरहेको छ। माइलोले चाहिँ त्यहाँनिर ढुङ्गा पनि पोल्नु गर्दैछ मासु पोल्नुको लागि। माइलोले चाहिँ त्यहाँनिर ढुङ्गा पनि पल्टाउँदैछ मासु पोल्नुको लागि। यहाँनिर हेर्दैछ माइलोले चाहिँ दाजु जमाइले। के छ त, माछा मार्नु सकिएला त आज?
सम्भवतः हाम्रो योजना भनेको हाम्रो होइन यो मात्र होइन, माथि विभिन्न पोखरीहरू छ, धेरै छ। त्यो पोखरीहरूलाई सुकाउने क्रममा चाहिँ हामी आएको छौँ। सम्भवतः सकिन्छ। हाम्रो जेनजी पुस्ताको हाम्रो छजना टिमले चाहिँ आज यहाँ मात्र होइन, माथिका ठुला साना दहहरू पनि र लगभग 3 केजीदेखि माथिसम्म माछा उठाउने सम्भावना देखेको छ। हामी गर्छौँ र गर्ने पनि छौँ है त साथीहरू। भ्लग तपाईँले हेर्नुहोस्, फ्यामिली भ्लगलाई लाइक कमेन्ट सेयर लाजिम लाजिम भनेको चाहिँ जरुरी। फेरि अरबी भाषामा बोलिहालेँ, सरी। विगत 4 वर्ष लगभग विगत 3 वर्षदेखि साउदी अरबमा अब रात्र खटिराख्ने होइन भएको हिसाबले चाहिँ अरबी बोलिहालेँ। र हाम्रो गौतम राई फ्यामिली भ्लगका ओनर एमडी होइन मालिक हाम्रो गौतम राई र रेजिना श्रेष्ठ राई ज्यूलाई पनि धेरै धेरै माया गरिदिनु होला, साथ साथ गरिदिनु होला है त। माछा हेर त माछा
ए माछा पक्रिनु खोज्दैछ है हाम्रो साथीले चाहिँ यहाँनिर देख्न सक्नुहुँदैछ। माछा चाहिँ यहाँनिर आज दुवाली यताबाट हान्नु सक्यो भने चाहिँ हामीले माछा चाहिँ माथिबाटकै हामीले पक्रिन सफल हुनेछ।
कस्तो पानी भइला
गहिरो छ, उयो पनि झन्डै डुब्छ, धेरै छ, गहिरो दह छ है त यहाँ चाहिँ।
हेर्नु साथीहरू,
ल हो त निकाल त। अनि यति हेर्नुहोस् उहाँदेखिको उहाँसम्म छ है त, यति गहिरो दह चाहिँ सुलुक्कै डुब्छ त्यति।
यहाँ साथीहरू, यहाँ म त चुर्लुकै डुब्ने रहेछु।
ल हेर्नुहोस् एकदम भाइ पनि त्यता छ, भाइ पनि यस्तो।
यहाँ मैले कोतारेको छौँ। छ। यस्तो पानीले हो के, पानी पऱ्यो नि 2 दिन।
यहाँ आउनु साथीहरू, कोदारेको ठाउँ यहाँ छ।
त्यत्रो चाहिँ सर्लक्कै।
माछा
उता उता चाहिँ धेरै डुब्छ नि, पर त्यो पानीको भुलको छेउमा।
अब दुई तिनजना गरौँ न त, तिनजना यता बनाऊ, तिनजना माथि खोल्नु पनि पर्छ कि।
हामी चाहिँ अहिले यहाँनिर बस्ने ठाउँहरू हेर्नुलाई जाँदैछौँ। अरू साथीहरू चाहिँ माथि गइराखेको छ, डली हानेर मार्नुपर्ने माछा यहाँको भएको चाहिँ हामी यतातिर बस्दाखेरि ठिक हुन्छ कि भनेर हामी हेर्दैछौँ। यतातिर हेर्नु पर्यो। सोल्टी उहाँ हुनुहुन्छ र मेरो साथी शक्ति यहाँ छ। हेर्नुहोस्,
पानी आउँछ माथि।
हामी चाहिँ यहाँनिर बस्छौँ कि भनेर हेर्न आइराखेका थियौँ। अब यहाँनिर हेर्नु पर्यो, हामी गोठाहरू बनाउँछौँ हामी। ल अब चाहिँ हामीले यहाँबाट चाहिँ दुवाली हान्ने भइयो। अनि हाम्रो भाइहरू सोल्टीहरू अनि भतिजाहरूले चाहिँ यहाँ थालिसकेको छ। त्यहाँबाट यता कटाउने रे, यहाँको बाटो यस्तो यस्तो लिएर हामीले चाहिँ पालबाट त्यहाँबाट ल्याउने, अनि यहाँ त्यहाँबाट पाल लाउने, अनि यहाँबाट चाहिँ यस्तो सट्ट लिएर चाहिँ उहाँबाट कटाउने भयो। अनि भाइहरूले चाहिँ थालिसकेको छ। अब चाहिँ हामी यिनीहरू थाल्छौँ। एकदमै यहाँबाट डुलहरू छिराउने भइरहेको छ। यहाँनिर।
टावर छ।
ल हामीले चाहिँ यहाँ देख्न सक्नुहुँदैछ, यति खनेको छौँ यहाँनिर। ल हेर्नुहोस् हजुरहरूले, माछा चाहिँ यहाँ एउटा मारिसकेछ भाइहरूले। हेर्नुहोस् है, माछा यत्रो मारेछ, टुनटुले माछा। यहाँ हेर्नुहोस्, हान्दैछ त्यहाँनिर डुङ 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 पार्दै पल्टायो। माछा चाहिँ हामी मार्न आएको, यहाँनिर यत्रो खन्यौँ। ल हेर्नुहोस् हजुरहरूले, यति खनिसकेको छौँ। यहाँबाट चाहिँ हामीले पालहरू लाएर यहाँसम्म लिएर चाहिँ यहाँबाट सट्ट यस्तो लान्छौँ। अनि त्यहाँबाट हेर्नुहोस् सबै परतिर छ। पहिलाबाट देखाउँछु हजुरहरूलाई। माछा पल्टियो, माछा जसले हानेको थियो पल्टाएछ है। फेरि अर्को पनि माछा चाहिँ उद्घाटन गरेको हो, माछा उद्घाटन गरेछ है हाम्रो भाइहरूले चाहिँ। हामीले चाहिँ यो दहको लागि बाली छेक्नुलाई मुढाहरू पनि काटेर लिएको छौँ। यहाँनिर हालिसकेको छ। यसो मुढाहरू मिलाउनको लागि म पनि अब जानेछु यहाँनिर, थोरै हजुरहरूलाई देखाउँ कि भनेर। हामी चाहिँ माछा मार्न आएको, यहाँनिर पानी पर्नु थाल्यो, अब फेरि तलतिर ओडातिर जानुपर्ने हुन्छ। ल यहाँनिर हामीले चाहिँ त्यो मुढाहरू राखियो लिएर बाली छेक्नुको लागि। अब पानी पऱ्यो, दाजु चाहिँ यहाँनिर चोया केलाउनु हुँदैछ।
हामी चाहिँ परतिरतिर जान्छौँ। कोटहरू यहाँ एकदम अलपत्र छ, थालहरू यहीँ छोडेर सबैजना हिँडेको छ परतिरतिर, म पनि जानेछु। हामीले चाहिँ यहाँनिर गोठलाई सदुपयोग गर्नुको लागि ल हेर्नुहोस् है हजुरहरूले, पानी एकदम पर्न थाल्यो है।
डनेलाले झ्याप्पै परेर ओडै भेट्छ कि।
हाम्रो चाहिँ गोठ पनि भइसक्यो है त, यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले। माछा मार्न आएको पानीले कुटेर माछा पनि मजाले मार्नु पाइएन। ऊ त्यो चुच्चोमा चाहिँ उसले भेट्छ कि? ओ ऊ त्यो चुच्चोमा हौ, त्यहाँ हौ, त्यहाँ चाहिँ कस्तो चुच्चो छ हौ? ल यहाँभित्र चाहिँ यस्तो छ है त, यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले। यहाँ भुइँमा चाहिँ यस्तो छ, भुइँमा चाहिँ यहाँ सुत्ने ठाउँ यस्तो बनाइराखेको छौँ हामीले। पानी चाहिँ टिटिटी झर्दैछ त, यताबाट यस्तो, यहाँतिर यस्तो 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 यस्तो। हेर्नुहोस्, सोल्टी त्यहाँ हुनुहुन्छ। म चाहिँ भित्रबाट थोरै देखाउने कोसिस गरिरहेको छु हजुरहरूले चाहिँ। हामी चाहिँ अहिले यहाँनिर आइपुगेको छौँ। पानी परेर फेरि पर गोठहरू एकछिन बनाइयो, अनि त्यही भएर फेरि यहाँनिर यस्तो बनाइसकेको छौँ। अब चाहिँ हामी भाटाहरू तासेर यहाँनिर लगाउनेछौँ। भाइ चाहिँ माथि झर्दैछ उसले। दह चाहिँ यहाँनिर यस्तो छ, हाम्रो भाइरल दह चाहिँ यता सबैजना क्यामराम्यानमै छ। ल है, ल है, हेर्नुहोस् हजुरहरूले। ए माछा चाहिँ यसरी मारिँदैछ, हामीले यहाँ देख्न सक्नुहुनेछ। भोलि मात्र आउने माछा पक्रेको चाहिँ दाजुले यहाँ चोया काट्नु हुँदैछ। हेर्नुहोस्,
माछा कस्नुलाई
हाम्रो घरको चाहिँ चारजना आएको छौँ है त, भाइ म, दुईवटा भाइ अनि दाइ। हेर्नुहोस्, भाइ चाहिँ खतरा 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 गर्दै आउँदैछ यहाँनिर।
माछा मारिँदैछ गाइस, माछा।
माछा पानीमा भने जस्तो हुँदैछ यहाँनिर चाहिँ। भाइले चाहिँ माथि काट्दैछ, म चाहिँ यता छु है त। यहाँनिर अलिक टाउकोमा चिसो लाग्छ भनेर चाहिँ मैले झ्याप्प यो कार्टुनको राखिराखेको छु। टोपी चाहिँ भरे बेलुका लाएर सुत्नु पऱ्यो भनेर टोपी पनि ल्याउँछु, ल्याउनु चाहिँ यहीँ पनि यसो यता सबैजना छौँ। उनीहरूले पारेर बेच्नु जस्तो पनि लाग्दैछ।
ल दाजु र भाइले चाहिँ त्यहाँनिर कस्दैछ, दुईजनाले चाहिँ पानी आएर। हामी चाहिँ यहाँ ओरामा बसिरहेको थियौँ। अरू चाहिँ पर खानाहरू पकाउने ठाउँमा गइसकेको छ। म चाहिँ यहाँ बसिराखेको छु, थोरै भिडियो देखाउँ कि भनेर हजुरहरूलाई चाहिँ यहाँनिर देखाउँदैछु। हेर्नुहोस्, माछा मार्नु त्यति सजिलो रहेनछ भन्ने अनुभव हो मलाई चाहिँ। सजिलो हुन्छ होला भनेको के हुन्छ र, सजिलो एकदम गाह्रो हुने रहेछ। अब ल म चाहिँ यहाँनिर अहिले खानाहरू पकाउने ठाउँमा पनि आइसकेको छु। अनि क्याम्पमा माइलोले बनाएको क्याम्पहरू यस्तो छ, यहाँ देख्न सक्नुहुनेछ।
क्याम्पमा हौ
एकदम राम्रो बनाइरहेको छ। यहाँ चाहिँ सेकुवा पोल्ने अरे, अनि ढुङ्गाहरू झर्किरहेछ, आगोहरू फुकिरहेछ। सोल्टीले चाहिँ सानो माछाको बच्चो भोक लागेर सोल्टी लास्टै हुनुभएछ।
भोक लाग्यो अरे
अनि त्यहाँनिर फाराक फिरिक फाराक फिरिक गर्नुहुँदैछ। ल हेर्नुहोस्, साइलो भाइले पनि यहाँनिर पोल्दै रहेछ माछा चाहिँ। आज
पैसा दियो माछा।
माछा त भातभित्र पस्यो त।
ओ बाबा
भात चलाउने
चामलले के दिन्छ नि।
भाइ यता छ, म यता छु।
छोडिदिनु पाकोस्
एकदम पानीले चाहिँ चन्दनै बनाइरहेछ मलाई चाहिँ, ठारो पारेर बसिरहेको छु। माइलो यहाँनिर कम्मरमा हात लगाएर हेर्दैछ माछा, साथीहरूले कता पुऱ्यायो पुऱ्यायो भाँडाभित्र लाएर।
भाँडाभित्र हालेछ काँचो माछा
सोल्टीले फेरि खतरा माछा पक्नु,
आजको चाहिँ यो एकछिन पोनी मात्रै, भोलि चाहिँ यत्रो यत्रो पकाउनु भनेको।
भोलि चाहिँ ठुल्ठुलो पक्रिनु हुने अरे।
आज उद्घाटन गरेको साह्रै।
गरेको
अहिले चाहिँ हामी यहाँनिर सेकुवा काट्दैछौँ। अनि अहिले चाहिँ म मेरो दाइको भाइ बोल्दैछु है, तपाईँहरूलाई भिडियो देखाउँदैछु। अनि यहाँनिर क्याम्पिङ बनाएको छौँ। यतापट्टि हाम्रो आगो बलिरहेछ, यतापट्टि हाम्रो भात पाकिरहेछ। हामी आज शमशान मसान घाटमा चाहिँ माछा हुन्टिङको लागि दुवाली छेकेर माछा मार्नुको लागि आएको थियौँ। अनि त्यही हो, म तपाईँहरूलाई यहाँनिर सेकुवा देखाउँदैछु। अनि हामीसँग चाहिँ 5 केजी सेकुवाको लागि मासु लिएको थियौँ हामीले, हिजो सुँगुर काटेको थियौँ गाउँमा। यतापट्टि चाहिँ यो सेकुवाको लागि बोसै बोसै काट्दैछौँ भने उता चाहिँ हाम्रो पकाउनुको लागि विशेष उता चाहिँ पकाउनुको लागि। अनि आज हामीले के भयो भने ठ्याक्कै नुन अनि थाल प्लस सेकुवाको लागि मसलाहरू ल्याउन सबै बिर्सेछौँ र मेरो जेठु अनि मेरो भाइ कान्छा भाइ चाहिँ माथि पेलुङ बजार भन्छ त्यहाँनिर चाहिँ सामान किन्नुको लागि गएको छ। अनि भरे आएपछि नै हामी सेकुवाहरू चाहिँ घोल्छौँ। अहिलेलाई चाहिँ हामी काटकुट मात्रै गर्दैछौँ। अनि यहाँ मसान घाट खोला, अहिले खोलामै छौँ हामी साप्सी दोभानमा। 2 दिन 2 रात बस्ने प्लान ल्याएको, हेरौँ के कसो हुन्छ माछा हुन्टिङ गर्नुको लागि।
ध्यान छ होला सेको।
ल अहिले चाहिँ रात परिसकेको छ। अनि हामी सबैजना भेला भएर चाहिँ यहाँनिर कसैले तरकारी पकाउने,
यता देखाउँ साथीहरू, तात्यो तात्यो
हजुर तात्यो नि
कसैले सेकुवा पोल्दैछ त्यतातिर।
आगो बल्छ है फेरि
ल आगो बल्छ र यहाँनिर
बस्नु।
तेल छ पानी पऱ्यो।
यो चाहिँ हाम्रो किनभने माटो पसेछ
ल
चन्द्रमुखी
धुयोहरू लाउँदैछ,
सबै हाल्नु नि। पुन्यु पनि लिएन है, 100 रुपियाँमा पुन्यु पनि लिएको भन्छ है माथिबाट।
ए चन्द्रमुखी मेरो अघि स्पेसल डाँडो बनाएको साथीहरूले
देख्न सक्नुहुनेछ हजुरहरूले।
यता खरी
सेकुवा चाहिँ दामी तरिकाले पोलिरहेछ है त यहाँनिर।
भयो। तल टमाटर बनाउने हो।
हाल्नु पहिला मसलाहरू हाल्नु न।
यताको पातलो राम्रो त्यो त पुरै गर्नु पर्यो नि।
2 इन्ची मात्रै भएको छ होइन।
यता पातलो छ नि त। ल ल ल ल दाइ जय माटो छैन के अरे ख
छैन के ग माटै माटो।
जय सुँगुरको बोसो।
सबै आफ्नो आफ्नो धुनमा छ, कोही सुँगुरको बोसो भन्ने, कोही जय माटो।
हामी चाहिँ
ढुङ्गा अलिक बाक्लै भयो कि कसो
ल है त, आज हाम्रो यो दाबिलो
लास्टमा
डाडु भनौँ जे भने पनि पस्किने दाजुले
सपातले झगिरहेको साथीहरू, यो
पुरानो भाँच्यो भने त जायो, भाँचिँदैन।
एउटा ऊ हाल्नुपर्छ, एउटा काँचो डन्ठी काटेर बुरुको
हाम्रो चाहिँ सबैजना भ्लगरहरू हुनुहुन्छ यहाँ।
धेरै भ्लग भयो।
के भन्छ, 100मा 50% भ्लगरहरू सबै।
ल सबै नै होइन मोबाइल तेर्साइराखेको छ त।
हामी तिनजना मोबाइल त्यसमा पनि
म चाहिँ फेरि
भ्लगर भन्दा पनि सबै भिडियो बनाउनुपर्छ, किनभने
छैन ल।
मोबाइल लाग्छ है यहाँ फेरि म भ्लगर आयो भने त फेरि
भविष्यमा सम्झना हुन्छ।
हामीले जित्यौँ है, हामीले जित्यौँ एक
यहाँ
ल भविष्यमा सम्झना हुन्छ नि त।
भोटले। हामी चारजना भलक नबनाउनु,
मसला लगाइराखेको छ।
तिनजना हामी एक भोटले जित्यौँ।
मासु धुनु त
पुरै
पाक्दैछ आज चाहिँ।
नुन हाल्दैन
ल यहाँ चाहिँ चलाइराखेको छ।
हाम्रो आजको स्पोन्सर हाम्रो दाजु हुनुहुन्छ यता।
हाम्रो चाहिँ यहाँनिर पाकिसकेछ अचारहरू चाहिँ।
भाइ। आज कुन चाहिँ
यो हाम्रो पोर्क रेसिपी हो।
माछा चम्काउने भयो। आजको सिस्टम मोबाइल छ है।
अनि के हुने भयो?
ल यहाँ चाहिँ सेकुवा छोडेर सबै उतातिर।
स्पोन्सर भने म चाहिँ के भन्छ
ए साथी हो, सेकुवा चाहिँ खाँदै गरौँ न हामी।
सेकुवा
दाइ, स्पोन्सर तपाईँ स्पोन्सर भने म चाहिँ के पो त्यो यताउति खिचाउँछ नि।
सेकुवा हौ सेकुवा म्यानेजर हो यो। मरिहनु के छ र?
ल है त साथीहरू, आज हाम्रो
हाम्रो माइलाले पकाउँदैछ, म चाहिँ मुख मिटाउँदैछु।
ल
हन्टिङमा
जानी जानी यहाँ घोटाउन
पोर्कको आज सुँगुरको मासुको चाहिँ टक्क चाहिने के अरे ख बनाइँदैछ है।
भन्दै
यहाँ हेर्नुहोस्, सुँगुरको मासु छ। अब चाहिने के अरे ख यता फेरि सेकुवा टोलीहरू यहाँ छ। फेरि सेकुवा टोली हाम्रो कान्छा भाइ, माइलो भाइ, यता हाम्रो माइलो भाइ, दाजु हजुर, नाति हजुर, यता साइला, मिस्टर भ्लगजीहरू सबै टोलीहरू छौँ हामी।
सेकुवा टोली यता
र यता चाहिँ
यहाँ त दर खडिँदो रहेछ त।
एकदम चाहिँ एकदम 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 रात परेको छ है अहिले चाहिँ।
मासु सेकुवा बनाइराखेको छ।
यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले चाहिँ
म चाहिँ यता सब्जी
छिमेकीले आज रातभरि बोलाउने होला।
एकदमै हामी चाहिँ जङ्गलको हुनार जङ्गलभित्र पसेको छौँ। हाम्रो क्याम्प परतिर छ, सबै आफ्नो आफ्नो धुनमा छौँ हामी चाहिँ अहिले।
के गर्नु
अनि हाम्रो माइला भतिजीले चाहिँ यहाँनिर सेकुवा बनाइराखेको छ भने कान्छा भाइ यहाँनिर बसिराखेको छ।
भएन भन्नु।
अनि दाजु त्यहाँ उभिएर हेर्नु भइरहेछ। अनि शक्ति भाइले चाहिँ त्यहाँनिर मासु पकाइराखेको छ। अनि सोल्टी त्यता, अनि साइला भाइ पनि त्यहाँनिर दुईजना हुनुहुन्छ भने म चाहिँ यता छु। यहाँनिरबाट थोरै हजुरहरूलाई देखाइराखेको छु। आज चाहिँ हामीले माछा पक्रिनु सफल गर्न सकेनौँ। भोलि चाहिँ
सफल भएका थियौँ तिनवटा।
बाबा
हामीले सफल गर्न सक्छौँ भन्ने पक्कै पनि आश छ होइन।
टाइटल लेखेर भन्नु राम्रो कि
अनि हामीले चाहिँ भोलि चाहिँ यत्रो यत्रो सन्चेलले पक्रिन्छौँ होला भन्ने चाहिँ छ, आशा राखिरहेका छौँ हामीले।
भन्ने आशा छ। किनभने हामीले माछा चाहिँ पक्रिन्छौँ।
र
हामीले अघि तिनवटा माछा चाहिँ मारेकै हो, ढाँटेको
होइन दाइ, बाल छ नि है।
हजुरहरूलाई पनि यसो देखाउनेछौँ भोलि डे टूमा चाहिँ।
होइन।
आज चाहिँ डे वानमा चाहिँ हामीले सफल गरेनौँ भने भोलि हामी डे टूमा चाहिँ सफल गर्नेछौँ माछा पक्रेर हजुरहरूलाई पनि देखाउनेछौँ।
सेकुवा है दाइ, सेकुवा खोइ यहाँको है त। ओइ मासु हराएछ।
मेरो चाहिँ फोनहरू सायद अफ पनि हुन्छ होला, यसो पावर ब्याङ्कहरू भाइले लिएको होला, त्यहाँनिर चार्जहरू लाउनेछु।
बिस्तारै बिस्तारै खिचिन्छ हामी, तर दुईवटा भिडियो चाहिँ जसो पनि ल्याइन्छ, दुई दुईवटा भिडियो।
ढाँटेको भने चाहिँ जुम्राको कसम,
भिडियो चाहिँ म एकछिनपछि हजुरहरूलाई देखाउँदिनँ, भिडियो चाहिँ सक्दिनु पर्ने हुन्छ एकछिनपछि चाहिँ।
जुम्राको कसम भोलि मानिएन हामी।
मैले कान्छा भाइ यहाँनिर पुरा रमाइलो गर्दै बसिरहेको छ।
यता यतै लाउनुपर्छ कि यो हावाले उड्छ कि
साथीले चाहिँ एकदम दामी तरिकाले
बाजे तिनचोटि चारचोटि भयो नुन हालेको।
होइन, अलिकति थोरै हाल्छ।
पकाइरहेको छ। धेर कडा नलाउँ है, फेरि बेलुका तिर्खा लाग्छ कि। एकदम दामी तरिकाले चाहिँ बनाउँदो रहेछ हाम्रो सरले, खतरा।
धेरै माइला चाहिँ
ल हाम्रो चाहिँ अहिले रेडी भइसकेको
रेड बुल
एकछिन है, म भोलि बनाउँछु यार।
छ। यहाँनिर काटेर पिस पिस पनि पारेको छौँ। अनि रेड बुल पनि हो।
ल है त, हाम्रो टोलीहरू फायर क्या आज केही हुँदैन।
अनि सबैजना छौँ हामी चाहिँ।
यहाँ तिमीले
अनि
ए
भन्दा मैले नखाने अरूले खाने हो भन्ने, मैले गर्दा
हेलो गाइस, मेरो लागि चाहिँ रेड बुल आइपरिहालेछ
ल साथीहरू, हामीले टक्क लगाएर क्याम्पभित्र छिरिसक्यो है।
ल है माइला, माइला रेड बुल है।
होइन।
ल रेड बुलहरू छ अनि यो
ल है माइला
टक्क लगाएर
ढुङ्गाको सेकुवा
मसिनोहरू पनि छ,
यो तरिकाको छ आजको हाम्रो चाहिँ गोर्खा छ
सलाद यता सबै दाइ
देख्न सक्नुहुन्छ।
होइन, रेड
आजको
चाहिने के अरे
बुल छ नखानेलाई
मेन मान्छे होइन।
ल
यता उत्तम बाबा, यता नाति दाइ तल
टक्क लगाएर है। हामी नाति है नाति,
अब त के भन्नु है, सबै
गएको त अनुहार चिन्दैन।
हामी नाति
क्यामराम्यान
पादे। ल
यता मेरो बाबा
हेलो हाम्रो
ए
यता हाम्रो भाइ मात्र क्यामेराम्यान
माइला, मेरो प्यारो माइला भाइ है, भतिजा।
ल हामी यहाँ एकदम के भन्छ fishing and camping plus eating छौँ है।
टक्क लगाएर अब हामी चाहिँ खानु लाग्यो है त आजको चाहिँ भोज।
यहाँ हाम्रो बियर रेड बुलदेखि लिएर सलाद अनि सुँगुरको सेकुवा अनि अरू अरू थुप्रै छ सामानहरू। अब रमाइलो भनौँ, जीवनमा पहिलोचोटि हामी यति भेट भएर रमाइलो गरिँदैछ।
यो चाहिँ हाम्रो फर्स्ट
सबैलाई बेस्ट अफ लक र सबैलाई thank you so much, keep the watching video.
सायद साथीको लागि खास सलाम छ भने जस्तो।
कसो साथी हो? यता चाहिँ मने बाबा
ठिक हो, ठिक हो।
ल हेर्नुहोस्, सायद यतिको रमाइलो कहिले पनि भएको थिएन होला र हुँदैन पनि जस्तो लाग्दैछ मलाई चाहिँ। ल हेर्नुहोस्, एकदमै हामीले चाहिँ रमाइलो गरिरहेको छौँ हामी
दाजु पनि दुई चार शब्द जाओस् न अलिकति, तपाईँ पनि स्पिचमा चाहिँ अलिकति दिनु पऱ्यो क्या, भन्नाले बोल्नु
यिनीहरू
दाजुभाइ
सिक्नु पऱ्यो
गाइस मेरो चाहिँ क्यामेरा
अनि
चाहिँ नि।
बन्द छ।
भतिजाहरू। अनि यता हाम्रो सोल्टी पनि धरानबाट आउनु भइरहेको छ, एकदम लामो यात्राबाट आउनु भइरहेको छ।
म चाहिँ सुतेँ है गडा मासुसँग। हेलो गाइस, मासु।
यस्तो खतरा आज रमाइलो हुनेछ कि हाम्रो। अनि योभन्दा पनि भोलि अझै रमाइलो हुनेछ हाम्रो।
जेठोलाई हाल्नु न जेठो।
डे टूमा चाहिँ एकदम राम्रो हुनेछ डे वानमा भन्दा पनि। अनि मेरो चाहिँ अलिकति स्टोरेज पनि फुल होला जस्तो भइरहेको छ, त्यसैले भिडियोहरू पनि म यतिमै
हेलो गाइस, मासु।
ल हे त साथीहरू, हेर त बसेको सेकुवा विदेशमा के गर्दैछ साथीहरू, यहाँ आएर यहाँ
अन्त्य गरिदिनु पर्ला जस्तो लागेछ र अन्त्य पनि गरिदिनेछु है त। अनि म चाहिँ यता छु।
छ्या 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 छ्या।
अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्नु चाहिँ नभुल्नु होला।
छ्या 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 छ्या। उनीहरूले विदेशमा हुने साथीहरूको लागि झस्स देखाइदिनु पर्ने भयो नि त है।
फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु डे टूमा चाहिँ।
एभ्रिवान, हामी छौँ अहिले साप्सु खोलामा अनि यो एकदम मसान घाटमा
आजको भिडियो चाहिँ यति नै है त, अर्को भिडियोमा भेटौँला।
यता मेरो पनि
छौँ।
हस् त, धन्यवाद, बाई
मसान
एउटा देऊ त
बाई।
घाटमा चाहिँ हामीले।